नमस्ते, म Deepak Gautam, national life insurance कम्पनीको सिनियर बिजनेस म्यानेजर। विगत 15 वर्षभन्दा बढी समयदेखि बिमा व्यवसायको क्षेत्रमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु। आज म यहाँहरू सामु जीवन बिमा किन गर्ने भन्ने विषयमा विशेष रूपमा तीनवटा पोइन्टबाट यहाँहरूलाई जीवन बिमा गर्नुपर्ने कारण पुष्ट्याउने प्रयास गर्दैछु। हामीले सामान्यतया नेपाली समाजमा जीवन बिमाको प्रस्ताव लिएर गयौँ भने जीवन बिमा किन गर्ने अथवा सजिलैसँग जीवन बिमा गर्नुपर्छ भन्ने कुरालाई स्वीकार्ने चलन कम छ र किन गर्ने भन्ने क्वेसन चाहिँ आम जनसमुदायले सोच्ने गरेको पाइन्छ। सामान्यतया बिमा भन्ने बित्तिकै जोखिम न्यूनीकरणको लागि गर्ने एउटा सम्झौता हो, करार हो। बिमित व्यक्ति र बिमा कम्पनी बीच सम्भावित जोखिमको न्यूनीकरणको लागि गरिने एक वैधानिक करारलाई हामी जीवन बिमा भन्छौँ। र जीवन बिमा प्रस्ताव हामीले सुरु गरिसकेपछि, कुनै पनि बिमा कम्पनीमा हामीले हाम्रो जीवनको बिमा गरिसकेपछि तत्पश्चात व्यक्तिको जीवनमा आउने जोखिमबाट उक्त व्यक्तिको परिवारमा आउने आर्थिक सङ्कटलाई न्यूनीकरण गर्नको लागि, टार्नको लागि चाहिँ जीवन बिमा कम्पनीले आर्थिक राहत, क्षतिपूर्ति र सहयोग प्रदान गर्ने गर्छ। अहिले पछिल्लो समय लगभग लगभग 2 वर्षदेखि सिङ्गो विश्व जगत नै कोभिड-19 को शिकार बनिरहेको छ। लाखौँ मानिसहरूले आफ्नो ज्यान अकालमा गुमाइरहेका छन्। सुरुवाती अवस्थामा मानिसहरू निकै नै त्रसित थिए, आजको अवस्थामा पनि त्रसित छन्, तर बिस्तारै वातावरण सहज बन्दै गइरहेको छ। र पनि कोभिडकै कारणले गर्दा हाम्रै आफन्त, टोल छरछिमेकका चाहिँ व्यक्तिहरूले अकालमा ज्यान गुमाइरहनु परेको छ, जसको सबैभन्दा ठुलो पीडा आफन्त गुमाउँदाको क्षण र त्यस पछाडि त्यस परिवारमा निम्तिएका आर्थिक सङ्कटहरू ती व्यक्तिलाई मात्र थाहा छ जसले यो विषम परिस्थितिमा आफ्ना सदस्यहरू गुमाएका छन्। र त्यस्तो बेलामा यदि ती व्यक्तिहरूको जीवन बिमा गरिएको थियो र छ भने बाँकी सदस्यहरूको आर्थिक भरणपोषणको लागि नियम बमोजिम, सम्झौता बमोजिम बिमा कम्पनीले क्षतिपूर्ति, आर्थिक क्षतिपूर्ति दिने गर्छ, जसबाट परिवारका बाँकी सदस्यहरूले आर्थिक समस्याहरू झेल्नु नपर्ने हुन्छ अथवा आर्थिक समस्याबाट परिवारमा आइपर्ने खालका समस्याहरूलाई सहजै टार्न सक्ने अवस्थाको सृजना हुन्छ। हुन त एउटा व्यक्ति जो मृत्युवरण गरिसकेको छ उसलाई हामी फिर्ता ल्याउन पनि सक्दैनौँ र पनि उक्त परिवारको आर्थिक भरणपोषण भने बिमा कम्पनीले गरिदिने गर्छ। त्यस्तै विभिन्न किसिमका रोग व्याधिहरू लागे, उपचार गर्नु पर्यो, लाखौँ रुपियाँ खर्च लाग्ने भयो भने त्यस्तो अवस्थामा बिमा गरेका यदि छौँ हामीले भने बिमा कम्पनीले दिएको पैसाबाट हामी दीर्घ रोगहरूको उपचार पनि गर्न सक्छौँ। हामी स्थायी रूपमा अङ्गभङ्ग भएर थला परेर बस्यौँ, काम गर्न सक्ने स्थिति भएन, आर्थिक आयोजनको पाटोहरू रोकियो भने पनि बिमा कम्पनीले नियमअनुसारको भुक्तानी प्रदान गरेर एउटा अशक्त व्यक्तिको परिवारलाई चलायमान बनाउनको लागि आर्थिक सहयोग पनि प्रदान गर्दछ। त्यसैले जीवन बिमा जोखिम न्यूनीकरणको लागि गरिने एक महत्त्वपूर्ण सम्झौता हो। यसले मानिसलाई भोलि भविष्यमा आउने आर्थिक जोखिमको सामान्यतया एक किसिमको ग्यारेन्टी अथवा एक किसिमको चाहिँ विश्वसनीयता प्रदान गर्ने काम गर्दछ। त्यस्तै गरी जीवन बिमा लगानीको दृष्टिकोणबाट पनि हामी गर्ने गर्छौँ। लगानीका धेरै स्रोतहरू हुन्छन्। कतिपय सेक्टरमा हामीले गरेको लगानीले धेरै प्रतिफल दिन्छ, कतिपय सेक्टरले मध्यम स्तरको प्रतिफल दिन्छ र कतिपय सेक्टरमा गरिएको लगानी प्रतिफलै नआइकन गुमाउनु पर्ने अवस्था अथवा लामो समयसम्म नोक्सानमा जाने अवस्था पनि आउँछ। जीवन बिमा एउटा यस्तो सेक्टर हो जहाँ निश्चित प्रतिशत प्रतिफल पहिले नै किटान गरिएको हुन्छ, तोकिएको हुन्छ र त्यो प्रतिफल समयावधि सकिएपछि हामीले जम्मा गरेको पैसामा थपिएर फिर्ता भएर आउँछ। त्यसैले यदि हामी रिस्क लिन चाहँदैनौँ र एक किसिमको एउटा निश्चित प्रतिफलमा हामी रमाउँछौँ भने निश्चित किसिमको प्रतिफल खाने व्यक्तिहरूको लागि पनि जीवन बिमा महत्त्वपूर्ण लगानीको स्रोत हुन सक्छ। त्यस्तै गरी यो महत्त्वपूर्ण अनिवार्य बचतको स्रोत पनि हो, साधन पनि हो। हामीले ब्याङ्कमा गरिएको बचत, खल्तीमा राखिएको क्यास जुनसुकै बेला झिकेर हामीले त्यसलाई जहाँ पनि प्रयोग गर्न सक्छौँ। तर जीवन बिमामा गरिएको बचत सजिलैसँग हामीले झिक्दा पनि झिक्दैनौँ र त्यसलाई झिकेर प्रयोग गर्ने अवस्था पनि रहँदैन। र वार्षिक प्रिमियम तिर्दा प्रिमियम तिर्ने विभिन्न अवधिहरू हुन्छन्। सामान्यतया वार्षिक अवधिमा तिरिने गरिन्छ, बुझाइने गरिन्छ र त्यो वार्षिक अवधिमा प्रिमियम बुझाउने समयमा अनिवार्य रूपमा बिमाको प्रिमियम सम्बन्धित कम्पनीमा जम्मा पार्नुपर्ने भएको कारणले गर्दा यसले मानिसलाई अनिवार्य रूपमा बचत गर्ने बानीको पनि विकास गराउँछ, जसले गर्दा पूर्वास खर्चमा कटौती हुने र बचत अनिवार्य रूपमा निश्चित रकम बिमा कम्पनीमा जम्मा हुँदै जाने र निश्चित अवधि सकिएपछि उक्त लगानी अथवा उक्त बचतमा निश्चित प्रतिफल बोनस थपिएर एकमुष्ट रकम प्राप्त हुने र त्यो रकमबाट भविष्यमा बालबच्चाको पठनपाठन, विवाह व्रतबन्ध, व्यवसाय अथवा हामी जस्ता व्यक्तिहरूले, हाम्रो उमेरका व्यक्तिहरूले बुढेसकालको सहाराको रूपमा पनि बिमाको बचतलाई प्रयोग गर्न सक्ने भएको कारणले गर्दा यो अनिवार्य बचत र भविष्यको सहाराको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। यसरी सामान्यतया हामी जीवन बिमालाई जोखिम न्यूनीकरण, विशेष गरी आर्थिक जोखिम न्यूनीकरण, अनिवार्य बचत र लगानीको उपयुक्त स्रोतको रूपमा लिन सक्छौँ। र यसरी जीवन बिमासम्म हामी यी तीन उद्देश्य सहित आबद्ध भयौँ भने हामी पक्कै पनि जीवन बिमाबाट प्रत्यक्ष रूपमा लाभान्वित हुनेछौँ। हामी र हाम्रो परिवार भविष्यमा ढुक्क भएर बाँच्ने र अगाडि बढ्ने एउटा गोरेटो बाटो पनि सृजना हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आशा छ यहाँहरू पनि जीवन बिमा मार्फत आफू र आफ्नो परिवारलाई सुरक्षित यात्रामा डोर्याउने कुराको थालनी आजबाट नै गर्नुहुनेछ। हस्त, धन्यवाद।